नमस्कार श्रोता तथा दर्शकवृन्द। एउटा यस्तो स्याल जसले जंगलका बाघ र सिंहलाई समेत आफ्नो नोकर बनायो। कसरी एउटा सानो झुटले उसलाई जंगलको राजा बनायो र एउटै आवाजले उसको ज्यान लियो। यो रोचक र चेतनामूलक कथा अन्तिमसम्म हेर्नुहोस्, किनकि झुटको पर्दाफास निकै भयानक हुनेछ। सुरु गरौँ आजको कथा निलो स्याल। एउटा निकै ठूलो र घना जंगल थियो। त्यहाँ सानो खरायोदेखि लिएर जंगलका राजा सिंहसम्म सबै मिलेर बस्थे। त्यहीँ एउटा चलाख तर अलि लोभी स्वभावको स्याल पनि बस्थ्यो। उसलाई जंगलमा शिकार खोज्न अल्छी लाग्थ्यो, त्यसैले ऊ सुटुक्क कुखुरा चोर्न बेला बेला गाउँतिर छिर्थ्यो। एक दिन जंगलमा केही खानेकुरा नपाएपछि स्याल गाउँ छिर्यो, तर गाउँका कुकुरहरूले उसको गन्ध थाहा पाइहाले। एउटा कुकुर भुक्न थाल्यो, भौ भौ, हेर त, यो चोर स्याल कुखुरा चोर्न फेरि आयो। एउटा कुकुरले सूचना दिएपछि गाउँभरिका सबै कुकुरहरू एकैपटक भुक्न थाले र कुकुरहरूले स्याललाई लखेट्न थाले। स्याल डराउँदै डराउँदै भाग्न थाल्यो। कुकुरहरूले फेला पार्नै लागेकाले ऊ हत्ता नपत्ता एउटा घरभित्र सुटुक्क पस्यो। संजोगवश त्यो घर एउटा चित्रकारको थियो। घरभित्र रङले भरिएको एउटा ठूलो भाँडो राखिएको थियो। स्यालले लुक्ने ठाउँ कतै नदेखेपछि झम्म त्यही रङको भाँडोमा हाम फाल्यो। कुकुरहरू निकै बेर बाहिर भुकेर त्यसलाई पर्खिरहे, तर स्याल कतै नदेखेपछि तिनीहरू फर्किए। कुकुरहरू भुक्न छोडेपछि स्याल बाहिर निस्कियो र भित्तामा झुन्डिएको एउटा ठूलो ऐनामा आफ्नो रूप देख्यो। ऊ झस्क्यो, यो मेरो शरीर त पुरै निलो भएछ। ऐनामा त म कुनै अलौकिक जीव जस्तो पो देखिन्छु। अब यो कुकुर मात्र होइन, जङ्गलका बाघ सिंहले पनि मलाई चिन्न सक्ने छैनन्। लौ त, यही रङको फाइदा उठाएर अब म यिनीहरूलाई राज गर्नेछु। स्याल बिस्तारै लुसुक्क जङ्गल फर्कियो। उसलाई देख्ने बित्तिकै जनावरहरू डराए। मृगले भन्यो, भाग भाग, जङ्गलमा कस्तो अनौठो र डरलाग्दो जीव आएछ। खरायोले भन्यो, यो त नीलकण्ठ जस्तै देखिन्छ, तर कति भयानक। सबै जनावर डराएको देखेर चलाख स्यालले एउटा ठूलो ढुङ्गामा बसेर चर्को आवाजमा भन्यो, ए जङ्गलका प्राणीहरू, नडराओ नडराओ, मलाई ब्रह्माले तिमीहरूको रक्षा गर्न र यो जङ्गलमा शान्ति फैलाउन पठाउनु भएको हो। आजदेखि म तिमीहरूको राजा हुँ, नीलवर्ण राजा। जनावरहरूले यस्तो अनौठो र चम्किलो निलो जीव कहिल्यै देखेका थिएनन्। उनीहरूले पत्याए र स्याललाई जङ्गलको राजा बनाए। राजा हुने बित्तिकै स्यालले मन्त्रीमण्डल गठन गर्यो। उसले जङ्गलको सबैभन्दा शक्तिशाली जनावर सिंहलाई प्रधानमन्त्री बनाइदियो। बाघलाई गृहमन्त्री बनाएर जङ्गलको सुरक्षाको जिम्मा दियो। चितुवा अर्थमन्त्री बन्यो, सबै शिकार र स्रोतको हिसाब किताब राख्ने, र हात्तीलाई वन मन्त्री, वन संरक्षणको जिम्मा दियो। तर स्यालले एउटा गल्ती गर्यो। उसले आफ्नै जातका स्यालहरूलाई जङ्गलबाट निकाला गरिदियो। उसले भन्यो, तिमीहरू फोहोरी र कराउने जात हौ, यहाँ तिमीहरूको काम छैन। तिमीहरू यो जङ्गलबाट टाढा जाऊ, मेरो अगाडि आइन्दा कहिले पनि नपर्नु। अपमानित भएका स्यालहरू जङ्गलको एउटा कुनामा भेला भए। उनीहरूले लामो छलफल गरे। एउटा बुढो स्यालले सभालाई सम्बोधन गर्दै भन्यो, मेरा प्यारा स्याल भाइ बहिनीहरू हो, चिन्ता नगर। त्यो निलो जीव अरू कोही होइन, हाम्रै एउटा पाजी भाइ हो। उसले आफ्नो शरीरको रङ त फेर्यो, तर मनको जात फेर्न सक्दैन। अहङ्कारले गर्दा उसले हामीलाई बिर्स्यो, तर रगत त स्यालकै हो नि। एक युवा स्यालले भन्यो, अनि कसरी यसको पोल खोल्ने त हजुरबा? सिंह, बाघ आदि जङ्गलका सबै जनावरहरू उसका गुलाम भएका छन्। आखिर कहिलेसम्म हामी यसरी अपमानित भएर बस्नुपर्ने हो? बुढो स्यालले जुक्ति निकाल्दै भन्यो, सुन्नुहोस्, हाम्रो स्याल जातिको एउटा बानी छ। जब साँझ पर्छ र हाम्रो टोलीले हुइयाँ हुइयाँ गर्न थाल्छ, तब जस्तो सुकै परिस्थितिमा भए पनि स्यालले कराउन रोक्न सक्दैन। आज राति हामी सबै मिलेर ठूलो स्वरमा कराउनेछौँ। त्यसपछि हेर्दै जानुहोस् के हुन्छ। बुढो स्यालको जुक्तिमाथि सबै सहमत भए। आजै साँझ सबैजना एकै ठाउँमा भेला हुने र त्यो उपाय अपनाउने निर्णय गरे। जङ्गलमा एउटा ठूलो भोज आयोजना गरिएको थियो। निलो स्याल सिंहासनमा बसेर मासुका राम्रा टुक्राहरू खाइरहेको थियो। बाघ र सिंह उसको सेवामा लागिरहेका थिए। स्याललाई लागेको थियो, अब म सधैँ यसरी नै शासन गर्नेछु। मेरो झुट अब सत्य भइसकेको छ। त्यो साँझ जङ्गलमा सन्नाटा थियो। अचानक सबै स्यालहरूले एकै स्वरमा कराउन थाले, हुइयाँ हुइयाँ हुइयाँ। राजगद्दीमा बसिरहेको निलो स्यालले त्यो आवाज सुन्यो। उसको शरीरमा काँडा उम्रियो। स्यालको रगत उम्लिन थाल्यो। स्यालहरू गाइरहेको सुनेर राजा बनेको स्याललाई पनि गाउन मन लाग्यो। तैपनि उसले आफूलाई नियन्त्रण गरिरह्यो, तर लामो समयसम्म धैर्य गर्न सकेन। उसले बिर्सियो कि ऊ अहिले राजा हो। उसले बिर्सियो कि उसको शरीर निलो छ। उसले पनि आफ्नो टाउको आकाशतिर फर्कायो र चिच्याउन थाल्यो, हुइयाँ हुइयाँ। प्रधानमन्त्री सिंह र गृहमन्त्री बाघ झस्किए। के रे, यो त स्यालको स्वर हो। बाघले भन्यो, तात, यसले त हामीलाई अहिलेसम्म उल्लु पो बनाइरहेको रहेछ। यो त सामान्य स्याल पो रहेछ। उनीहरूलाई आफ्नो मूर्खतामाथि लाज भयो। आफूहरूलाई यतिन्जेलसम्म मूर्ख बनाएकोमा सबै जनावर रिसले आगो भए। स्याल डराएर भाग्न खोज्यो, तर बाघले एकै पन्जाले उसलाई समात्यो। बाघले भन्यो, तँलाई भगवानले पठाएको होइन? अब त्यही भगवानलाई भेट्न जा। जङ्गलका सबै जनावर मिलेर त्यो धोकेबाज स्याललाई कुटेर जङ्गलबाट सधैँका लागि निकालिदिए। त्यही बेला मुसलधारे पानी पर्यो र उसको निलो रङ पखालिँदै गयो र उसको वास्तविक अनुहार सबैको सामु छर्लङ्ग भयो। झुटको खेती धेरै दिन टिक्दैन। कृत्रिम रूप र रङले मान्छेलाई केही समयका लागि ठग्न सकिएला, तर आफ्नो असली स्वभाव र पहिचान कहिले लुक्दैन। साथीहरू, आजको कथा कस्तो लाग्यो? त्यो स्याललाई अरू कस्तो सजाय दिनुपर्थ्यो होला? आफ्नो विचार लेख्न नबिर्सिनुहोला। तपाईँको एउटा लाइक र कमेन्टले मलाई नयाँ नयाँ कथाहरू खोज्न ऊर्जा दिनेछ। यदि तपाईँ पनि नेपाली लोककथा र दन्त्यकथाका सोखिन हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल कथा सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।